नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मोरङको धनपाल थान 7 उखुबारीमा हत्या गरी खाडल खनेर गाडिएको अवस्थामा फेला परेका व्यक्ति जग्गा कारोबारी, व्यवहार मिलाउन पूर्व आएको मृतकको दाजुको भनाई, अर्को शवको पहिचान हुन सकेन। नेपालमा बिहिबार 8017 जनामा कोरोना भाइरस पुष्टि, एकै दिन 15 को मृत्यु। प्रदेश 1 का विभिन्न जिल्लामा सवारी दुर्घटना हुँदा 6 जनाको मृत्यु। सुनसरी, झापा, इलाम र पाँचथरमा दुर्घटना। मोरङ बेलबारीकी एक महिलामाथि सामूहिक बलात्कार गरेको घटनामा थप एक पक्राउ, पक्राउ पर्नेमा फरार रहेका सुधांशु दर्जी। मोरङ र भोजपुरबाट लागु औषध सहित प्रहरीले 2 भारतीय सहित 6 जनालाई पक्राउ, ब्राउन सुगर पनि बरामद। मोरङको बेलबारी नगरपालिका 9 डाँगामा आफ्नै बुवाको हत्या आरोपमा एक पक्राउ, पक्राउ पर्नेमा 35 वर्षीय जयबहादुर खत्री। र सोलुखुम्बुको सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको सुरुङ मार्गमा दुर्घटना हुँदा एक मजदुर बेपत्ता। अब समाचार विस्तारमा। मोरङको धनपाल थान 7 उखुबारीमा हत्या गरी खाडल खनेर गाडेको अवस्थामा फेला परेका व्यक्ति जग्गा कारोबारी रहेको खुलेको छ। धरान 3 घर भई भक्तपुर बस्दै आएका 49 वर्षीय राजेन्द्र कुमार राई जग्गा कारोबारी रहेको र हिसाब मिलाउन पूर्व आएको खुलेको हो। उनकी श्रीमती 26-25 वर्षीय दुई छोरा र 11 वर्षीय छोरी रहेको प्रहरीले जनाएको छ। पूर्वतिर व्यवहार मिलाउन भन्दै उनी गत मङ्सिर 4 गते नै धरान हिँडेका मृतकका दाजु चन्द्र श्रेष्ठले बताउनुभयो। मृतकले झापामा जग्गा प्लटिङ गरेका थिए। 25 वर्ष अगाडि धरानमा राजेन्द्र कुमारले सुन पसल खोलेका थिए। व्यापार राम्रो नभएपछि उनी जापान गएका थिए। जापानमा 8 वर्ष काम गरेपछि स्वदेश फर्किएर काठमाडौँमा इलेक्ट्रोनिक पसल खोलेका थिए। इलेक्ट्रोनिक पसलमा पनि व्यापार राम्रो नभएपछि साथीहरूसँग मिलेर जग्गाको कारोबारमा लागेको चन्द्रबहादुरले बताउनुभयो। झापामा 18 बिघाको जग्गाको प्लटिङ लिएको थियो। व्यवहार मिलाउनु छ भन्दै 4 मङ्सिरमा भक्तपुरदेखि धरान जान्छु भनेर हिँडेको उहाँले बताउनुभयो। अर्को शवको भने पहिचान हुन सकेको छैन। प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको जनाएको छ। नेपालमा बिहिबार 8017 जनामा कोरोना भाइरस पुष्टि हुँदा एकै दिन 15 जनाको ज्यान गएको छ। मृत्यु हुने दर हालसम्मकै सर्वाधिक हो। यसअघि 8 जनासम्मको निधन भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,736 जनाको PCR परीक्षण गर्दा 5,816 जना र 6,072 जनाको एन्टिजेन परीक्षण गर्दा 2,201 जना गरी 8,017 जनामा कोरोना पुष्टि भएको हो। थप 5,292 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा कुल मृत्यु हुनेको संख्या 11,687 पुगेको छ भने 8,37,004 जना संक्रमण मुक्त भएका छन्। देशभरमा 90,576 सक्रिय संक्रमित छन्। प्रदेश 1 का विभिन्न जिल्लामा सवारी दुर्घटना हुँदा 6 जनाको ज्यान गएको छ। सुनसरी, झापा, इलाम र पाँचथरमा दुर्घटना हुँदा 6 जनाको ज्यान गएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। प्रहरीका अनुसार सुनसरीको धरान 13 इन्द्रेणी मार्गमा बिहिबार बिहानको राति 1 बजेतिर दुर्घटना हुँदा प्रदेश 1 02044 प 1916 नम्बरको मोटरसाइकल चालक सुनसरीको बरहा क्षेत्र नगरपालिका 1 घर भई हाल धरान 11 बस्ने 24 वर्षीय नवीन विकको मृत्यु भएको हो। त्यस्तै सुनसरीको गढी गाउँपालिका 2 भोटिया पुल छेउमा मोटरसाइकल र स्कुटर जुट्दा स्कुटर चालक सशस्त्र प्रहरी बल 1 बराहा बाहिनी पकली सुनसरीमा कार्यरत गणेश बहादुर खड्काको मृत्यु भएको छ। खड्का असै पदमा कार्यरत रहेका थिए। को 37 प 2995 नम्बरको स्कुटर र को 20 प 2887 नम्बरको मोटरसाइकल जुट्दा उनी गम्भीर घाइते बनेका थिए। त्यस्तै इलामको रोङ गाउँपालिका 4 मा प्रदेश 1 01 001 च 7916 नम्बरको पिकअप आफै अनियन्त्रित हुँदा झापाका 2 जनाको मृत्यु भएको छ भने चालक गम्भीर घाइते बनेका छन्। सडकमा 500 मिटर तल खस्दा झापा मेचीनगर नगरपालिका 4 का 55 वर्षीय रमेश थापा र 40 वर्षीय सूर्यबहादुर थापाको घटनास्थलमै मृत्यु भएको हो। पिकअप चालकलाई उपचारका लागि बीएनसी झापामा उपचारका लागि पठाइएको छ। त्यस्तै झापाको मेचीनगर नगरपालिका 7 पूर्व पश्चिम राजमार्गमा मे 1 झ 172 नम्बरको स्कर्पियोले मे 9 प 7927 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको ज्यान गएको हो। ठक्करबाट मोटरसाइकल चालक झापा मेचीनगर 7 का 28 वर्षीय सन्तोष राजवंशीको मृत्यु भएको हो। बुधबार नै पाँचथरको मिक्लाजुङ गाउँपालिका 1 भित्री सडकमा प्रदेश 1 01001 त 8595 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट 6 मिटर तल खस्दा इलाम माङसेबुङ गाउँपालिका 3 का 21 वर्षीय रबिन लिम्बूको घटनास्थलमै मृत्यु भएको छ। मोरङ बेलबारीकी एक महिलामाथि सामूहिक बलात्कार गरेको घटनामा 3 जनालाई पक्राउ गरेको छ। होटलमा लगेर बलात्कार गरेको अभियोगमा प्रहरीले होटल सञ्चालक सहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुन्दर हरैचा नगरपालिका 4 बलिया स्थितमा रहेको श्रेष्ठ होटल एन्ड फ्यामिली होटलका सञ्चालक अर्जुन कुमार श्रेष्ठ, सोही स्थानका 25 वर्षीय सुरज श्रेष्ठ र झापा मेचीनगर नगरपालिका 3 का 25 वर्षीय रामबहादुर नेपाली भन्ने सुधांशु दर्जी रहेका छन्। उनीहरूले गत माघ 7 गते बेलुका 5:30 बजे महिला इटहरीबाट घर फर्कने क्रममा गछिया खोलाको पुल नजिकबाट घर पुर्याइदिन्छु भनी गाडीमा चढाएर उक्त होटलमा जबरजस्ती करणी गरेका थिए। गत माघ 8 गते सो घटनाको जानकारी पाएको इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले तत्काल होटल सञ्चालक अर्जुन कुमार श्रेष्ठ र सुरज श्रेष्ठ नियन्त्रणमा लिएको थियो। उक्त घटनामा फरार रहेका दर्जीलाई माघ 11 गते इलाम सूर्योदय नगरपालिका 12 तीनघरेबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका तिनैजना विरुद्ध जबरजस्ती करणी मुद्दामा म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङ र भोजपुरबाट लागु औषध सहित प्रहरीले 2 भारतीय सहित 6 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार मोरङका 2 छुट्टा छुट्टै स्थानबाट लागु औषध सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा धनकुटा नगरपालिका 7 का 26 वर्षीय निशान श्रेष्ठ र 4 नम्बर वडाका 20 वर्षीय रोशन श्रेष्ठ छन्। साथै भारत अररिया जिल्लाका 32 वर्षीय मजफर मिया र 75 वर्षीय जहरुद्दिन मिया पक्राउ परेका हुन्। बुधबार राति 7 बजेतिर विराटनगर 16बाट धनकुटाका श्रेष्ठद्वय फेनार्गन 20 एम्पुल, लुपिजेसिक 18 एम्पुल, एभिल 20 एम्पुल र डाइजापाम 18 एम्पुल सहित पक्राउ परेका हुन्। त्यस्तै मोरङको सुनवर्सी नगरपालिका 8बाट बिहिबार बिहानको राति 1:30 बजेतिर 300 ट्याब्लेट नाइट्रोसन सहित मियाद्वय पक्राउ परेका हुन्। त्यस्तै भोजपुर नगरपालिका 10बाट ब्राउन सुगर सहित केराबारी गाउँपालिका 10 का 29 वर्षीय सुमन तामाङ र धर्मदेवी नगरपालिका 5 का 37 वर्षीय दलबहादुर तामाङलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 2 ग्राम ब्राउन सुगर बरामद गरिएको छ। पक्राउ परेका सबैलाई लागु औषध मुद्दामा कारवाही अगाडि बढाइएको छ। मोरङको बेलबारी नगरपालिका 9 डाँगा बजारमा एक युवालाई आफ्नै बुवाको हत्या आरोपमा पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार आफ्नै बुवाको हत्या आरोपमा 35 वर्षीय जयबहादुर खत्रीलाई पक्राउ गरिएको छ। खत्रीले बुधबार राति 10:30 बजेको समयमा 80 वर्षीय बुवा दलबहादुरको घाँटी थिचेर हत्या गरेको आरोप छ। इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मन्जिल गुरुङले जानकारी दिनुभयो। मादक पदार्थ सेवन गरी आएका खत्रीले घरायसी विवादका क्रममा बुवाको हत्या गरेको जनाइएको छ। दलबहादुरको घटनास्थलमा मृत्यु भएको छ। उनीमाथि कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। सोलुखुम्बुको सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको सुरुङ मार्गमा दुर्घटना हुँदा एक मजदुर बेपत्ता बनेका छन्।
86 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेको थियो। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका अनुसार हान्थुलु दुधकोशी गाउँपालिका 3 पञ्चन क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग जाने क्रममा बकेट चुडिँदा एकजना मजदुर हराइरहेका छन् भने एकजना घाइते बनेका छन्। बारा कोलवी नगरपालिका 1 का 24 वर्षीय राकेश चौधरी बेपत्ता बनिरहेको घटनास्थलमा रहेका जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका इन्सपेक्टर ऋषिराज ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा घाइते भई उद्धार गरिएका पर्सा पटेरवा गाउँपालिका 4 का 20 वर्षीय अङ्गत राय थारूलाई उपचारका लागि मिसन अस्पताल ओखलढुङ्गा पठाइएको छ। घटना बिहिबार बिहान करिब 4-5 बजेतिर सुरुङभित्र पेन स्टक पाइप बिछ्याउने क्रममा मजदुर चढेको बकेट बीचमा पुगेर चुडिएपछि दुर्घटना हुन पुगेको हो। घटनामा संलग्न अन्य दुई सामान्य छन्। बेपत्ता चौधरीको खोजी कार्य भइरहेको जनाइएको छ। राष्ट्रिय सभाको बैठक माघ 17 गते दिउँसो 1 बजे बस्ने भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले हिजो सूचना जारी गर्दै बैठक सोमबार बस्ने जानकारी दिनुभएको हो। उक्त बैठक यही माघ 2 गते आइतबारको सूचना मार्फत अर्को सूचनाद्वारा नतोकिएसम्मका लागि स्थगित भएको थियो। हिजो प्रकाशित सो सूचनामा भनिएको छ, राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 1 बमोजिम सम्माननीय अध्यक्षज्यूले 2078 साल माघ 17 गते सोमबार दिनको 1 बजे बैठक बस्ने गरी निर्धारण गर्नुभएको बेहोरा माननीय सदस्यहरूको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मोरङको धनपाल थान 7 उखुबारीमा हत्या गरी खाडल खनेर गाडिएको अवस्थामा फेला परेका व्यक्ति जग्गा कारोबारी, व्यवहार मिलाउन पूर्व आएको मृतकको दाजुको भनाई, अर्को शवको पहिचान हुन सकेन। नेपालमा बिहिबार 8017 जनामा कोरोना भाइरस पुष्टि, एकै दिन 15 को मृत्यु। प्रदेश 1 का विभिन्न जिल्लामा सवारी दुर्घटना हुँदा 6 जनाको मृत्यु, सुनसरी, झापा, इलाम र पाँचथरमा दुर्घटना। मोरङ बेलबारीकी एक महिलामाथि सामूहिक बलात्कार गरेको घटनामा थप एक पक्राउ, पक्राउ पर्नेमा फरार रहेका सुधांशु दर्जी। मोरङ र भोजपुरबाट लागु औषध सहित प्रहरीले 2 भारतीय सहित 6 जनालाई पक्राउ, ब्राउन सुगर पनि बरामद। मोरङको बेलबारी नगरपालिका 9 डाँगामा आफ्नै बुवाको हत्या आरोपमा एक पक्राउ, पक्राउ पर्नेमा 35 वर्षीय जयबहादुर खत्री। र सोलुखुम्बुको सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको सुरुङ मार्गमा दुर्घटना हुँदा एक मजदुर बेपत्ता। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।